ती साथीहरूले पनि भन्छन् तिमी नलेख न पनि भन्छन्। बिचरा मकै भटास खाएर खेलेका हाम्रा भाइहरूले जित्दाखेरि छाती ठुलो हुनुपर्छ। मैले कुनै पनि स्ट्याटस हालेर फुत्त भाग्नेवाला होइन म। मृगको बच्चाले मृगलाई सोध्यो अरे, आज बाघले त हामीलाई हेरेर मात्र गयो आमा, चुनाव आयो क्या हो? पोलिटिक्समा उहाँको दाल गल्न सक्दैन, किनभने उहाँ स्पष्टवादी हुनुहुन्छ, पक्क बोल्नुहुन्छ म जस्तै। र राजनीतिमा पक्क बोल्ने होइन, सोचेर बोल्नेहरूको बढी जित हुन्छ। राजनीतिक दलले कलाकारलाई कठपुतली मात्र बनाउँछ, नचाउँछ मात्रै। हामी बाँदर जस्तो गरेर भिड जम्मा गर्छ, नचाउँछ, भोट माग्छ अनि कलाकारलाई साइड लगाइदिन्छ। आज के लेखौँ के लेखौँ भएर अनि फ्याट्ट जे पनि हाल्ने बानी हुन्छ प्रायः क्या, किनभने म अग्रेसिभ टाइपको छु, चित्त नबुझेको कुरो बोलिहाल्छु। मैले लेखेपछि उहाँहरू दोहोरो संवादमा आउनुहुन्छ।
सामाजिक सञ्जालको प्रयोग नगर्ने मान्छे सायद कमै हुनुहुन्छ होला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर होस् या इन्स्टाग्राम, हाम्रो नेपाली कलाकारहरू एकदमै सक्रिय हुनुहुन्छ सामाजिक सञ्जालमा। नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ, म रहेको छु अतिथि र आज त्यस्तै एकजना कलाकार जो सामाजिक सञ्जाल फेसबुकमा एकदमै सक्रिय हुनुहुन्छ। उहाँको स्ट्याटसले उहाँको फलोवर्स मात्र होइन, कतिपय सिने जगतको मान्छे या कतिपय कलाकारलाई पनि बेला बेलामा तताउने गर्दछ। आज उहाँकै केही स्ट्याटस र केही कमेन्टहरू लिएर हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँ को हुनुहुन्छ त, आउनुहोस् हेरौँ। दीपक सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा यहाँलाई।
Thank you, सबैलाई नमस्ते।
जस्तो यहाँलाई पछिल्लो समय पनि मैले कुरा गरेको थिएँ होइन, कन्ट्रोभर्सी किङ भनेर कुरा गरेको थिएँ। धेरै कन्ट्रोभर्सीमा हुने चाहिँ यहाँको स्ट्याटसबाट पनि हो है, स्ट्याटस किङ पनि भनौँ। अहिलेको चलचित्र पनि त्यत्तिकै चलिरहेछ, यहाँको स्ट्याटसहरू पनि त्यत्तिकै चलिरहेछ होइन। के सोचेर त्यो लेख्न आउँछ? यहाँले प्राय स्ट्याटसमा तलपट्टि गुड मर्निङ लेख्नुहुन्छ, राति सपनामा देख्नुहुन्छ कि क्या हो त्यो स्ट्याटसहरू?
होइन, स्ट्याटस लेख्ने भनेको फिलिङ सेयरिङ गर्ने हो। मलाई चाहिँ तपाईँले मेरो सायद होल मेरो स्ट्याटस हेर्नुभयो भने त्यहाँ कहिले पनि म खाना खाइरहेको, घुमिरहेको एकदम कम हुन्छ होइन। मेरो सेल्फी हेर्नुहोस्, म कस्तो देखिएको छु। म यस्तो कुरामा समय बिताउन चाहन्न, किनभने त्यो मेरो पब्लिकसँग मतलब पनि छैन। म त्यो कुरा लेख्छु जुन कि पोलिटिक्सको लेखेँ भने पनि त्यो करेन्टमा लेख्छु, सिनेमाको पनि चित्त नबुझेको पाटोहरूमा लेख्छु। फिलिङ सेयरिङ हो। कति साथीहरूले पनि भन्छन् तिमी नलेख न पनि भन्छन्। अनि मैले भने अब त्यो त कस्तो कुरा भयो होइन, खाना खाइरहेको अवस्था, घुमिरहेको अवस्था, हिँडिरहेको अवस्था जुन त्यो रेगुलर चिज छ त्यसलाई किन म मेरो वाल मिसयुज गर्ने? त्यो चिज लेखौँ जुन चिज सरोकारको विषय हो। अनि यो पनि सोच्नु मूर्खता हो कि मैले लेखेको कुराहरू सबैले 100% मान्छेले मन पराउन् भन्ने कुरा त्यो मूर्खको काम हो। मलाई गाली पनि गरून्, सुझाव पनि आउँछ नि त त्यहाँबाट होइन। कहिलेकाहीँ म रङ हुन सक्छु, पृथ्वी गोलो छ तर मैले चेप्टो छ भनेर लेखिदिएँ भने कमसेकम ए मूर्ख गोलो छ यो यो कारणले भनेर कारणहरू आउँछ नि त्यहाँ होइन। भनेपछि मलाई त्यस्तो छैन। तर आजकल अलिक कडा चाहिँ लेख्न कम गरेको छु, किनभने अब पहिला चाहिँ म हास्य व्यङ्ग्यकार मात्र थिएँ, त्यति बेला व्यङ्ग्य हान्न हुन्थ्यो। अब अहिले चाहिँ चलचित्र अलिक परिचय चेन्ज भयो, अनि अलिकता अलिक सफ्ट सफ्ट भएर लेख्छु आजकल।
ओके, यहाँको स्ट्याटसहरूमा अब मैले हेरेसम्म होइन, पोजिटिभ कमेन्टहरू भन्दा पनि मैले चाहिँ पाएको नेगेटिभ कमेन्ट्सहरू चाहिँ धेरै छ। पोजिटिभ कमेन्ट त छँदैछ होइन, तर मैले केही यहाँको केही स्ट्याटस जुन यो नोभेम्बरको आजसम्मको स्ट्याटस र केही कमेन्ट्सहरू चाहिँ मैले आज लिएर आएको छु, त्यसको बारेमा अलिकति छलफल गर्छौँ है त।
ल प्लिज। हुन्छ।
ओके, लेटेस्टमै जाउँ होइन। यहाँको स्ट्याटस रहेको थियो, बाम जितोस् वा काग जितोस् खासै मतलब छैन, U19 केटाहरूले जिते त्यही खुसीको कुरा हो। यो स्ट्याटस थियो होइन। यो कुन सन्दर्भमा थियो बुझ्न त सक्छौँ, त्यही पनि यहाँको मुखबाट सुनाउन।
बाम जितोस् अथवा काङ जितोस्, U19को केटाहरूले जिते, खेल जिते, त्यसले मन जित्यो भनेको हो। अब भारत हाम्रो चिर प्रतिद्वन्द्वी खेलको लागि र त्यति ठुलो लगानी भएको देश, क्रिकेटमा लाखौँ करोडौँ। अब राहुल द्रविडले त्यसका कोच हुन् अथवा उनलाई ट्रेन गराउँछन् भनेपछि त्यो स्तरको खेलाडीलाई हाम्रो बिचरा मकै भटास खाएर खेलेका हाम्रा भाइहरूले जित्दाखेरि छाती ठुलो हुनुपर्छ। मलाई पोलिटिक्ससँग बाम जितोस् काङ जितोस् एउटा भोट हाल्ने हो, र पोलिटिक्सले त्यति ठुलो ड्रास्टिक चेन्ज ल्याउँछ भन्ने कुरोमा मलाई विश्वास छैन।
त्यस कारणले गर्दा मेरो इन्ट्रेस्ट चाहिँ खेलकुदतिर छ भनेर भन्न खोजेको।
ओके, यो स्ट्याटस भयो यहाँको एउटा जो एक्सप्लेनेसन भयो। यहाँले कमेन्टहरू चाहिँ कतिको पढ्नुहुन्छ आएको?
एकदम एकदम। म सकेसम्म टाइम मैले कुनै पनि स्ट्याटस हालेर फुत्त भाग्नेवाला होइन म। मलाई के भनिरहेको छन्, मेरो विचारसँग कति सहमत छन्, कति असहमत छन्, कतिले गाली गर्छन्, माया गर्छन्, त्यो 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 हेर्छु।
अब यो स्ट्याटसको कमेन्टहरू मैले केही कमेन्ट चाहिँ ल्याएको छु नि, त्यसमा यहाँको रियाक्सन कस्तो हुन्छ त्यो जान्नेछु होइन। फर्स्ट रहेको छ राजीव ढुङ्गानाले लेख्नुभएको छ, छक्का पञ्चा 2ले हिट खाओस् वा फ्लप खाओस् खासै मतलब छैन, U19 केटाहरूले जिते त्यही खुसीको कुरा हो।
स्वाभाविक छ उहाँको एन्सर। जसरी मलाई पोलिटिक्ससँग मतलब छैन, खेलकुदसँग मतलब भयो, त्यसै गरी उहाँलाई छक्का पन्जासँग मतलब छैन, खेलकुदसँग मतलब छ। कुरा त मलाई सपोर्टै गरे हो नि।
ओके, नेक्स्ट रहेको छ यो अलिकति कमेडी टाइपकै छ भनौँ न होइन, सबिन लामाले लेख्नुहुन्छ, यो मुला दीपकजीले भन्दै हुन्थ्यो नि आजकल हलमा राष्ट्रिय गीत किन बज्दैन भनेर, खालि छक्का पञ्चा 2ले यति कमायो भनेर हल्लिरहेको हुन्छ कि पारीबाट आउनेले हाम्रो राष्ट्रगान बुझ्दैनन् भनेर नबजाएको प्रश्न पार्नु पर्यो।
हलमा राष्ट्रिय गान बज्छ, आजकल बजाउने नियम पनि छ। अब उठ्ने नउठ्ने अलग कुरा। म अस्ति संयोगले वीरगन्ज गएको थिएँ सुटिङमा 17 गतेको, अनि मैले त्यहाँ फाटेको जुत्ता भन्ने लागिरहेको थियो, हेर्न जानु भन्थ्यो। म बेलुका गएँ, त्यो सयौँ थुङ्गा बज्यो, त्यहाँ हलमा 25-30 जना थियो, कोही उठेन। म उठेँ। अब मलाई नउठ्नेहरूसँग नि गुनासो छैन, उहाँहरूको स्वतन्त्रता हो, तर बज्छ, राष्ट्रिय गीत बज्छ। अब बजे नि के गर्नु, त्यसरी नउठ्ने मान्छेहरू हुन्छ होइन। यो चाहिँ मलाई लाग्छ कल्चरको कुरा हो, बिस्तारै राम्रो हुँदै जान्छ। म उठेपछि एउटा मान्छे साइडको उठ्यो, बिस्तारै उठ्दै जालान्, अब त्यसै सोचौँ।
ओके, यो स्ट्याटसको चाहिँ लास्ट कमेन्ट एउटा छ, दाजुले बेला बेलामा कुरा सही गर्छ तर छक्का पञ्चा 3 बनाउन लागेको कुरा सुनेर अलि विश्वास गर्न गाह्रो भएको अवस्था भन्नुभएको छ।
अब विश्वास गर्नुपर्छ, भगवान्को कृपाले, दर्शकको मायाले अब हामी छक्का पन्जा 3 को लागि तयार छौँ। र छक्का पन्जा बनाउनलाई हामी तुरुन्त फ्याट्ट अहिले तुरुन्त सुरु गरेर एक महिनामा बनाउने होइन, हामी एक वर्ष लगाउँछौँ, होमवर्क गर्छौँ। अब अहिले एउटा विषय समातेका छौँ, त्यसमा इन्भेस्टिगेसन चलिरहेछ। अब हामी त्यसमा भिड्छौँ, त्यो विषयको गहिराइ बुझ्छौँ, यसपटक भएको मिस्टेकलाई अर्कोमा सुधार्छौँ। र यहाँसम्म आउँदा हामी त्यत्तिकै फुत्त आएको होइन, प्रोसेस वाइज आएका छौँ। त्यस कारणले गर्दा विश्वास गर्नुहोस्।
ओके, अर्को स्ट्याटसमा जाउँ। आजकल सहरका जनता शान्तिसँग बसेका छन् किनकि नेताहरू साइरन बजाउँदै गाउँतिर पसेका छन्, गुड मर्निङ लेख्नु भएको छ।
आजकल सहरका जनताहरू आनन्दसँग बसेका छन्, किनभने हाम्रा नेताहरू साइरन बजाउँदै गाउँ पसेका छन्। यो चाहिँ अर्थ चाहिँ के भने नेताहरू भएपछि तपाईँलाई थाहा छ, यो साइरन टाटारा टुटु यहाँ आएर एक त जाममा बस्नुपर्छ, यहाँ अर्को जब नेताहरू काठमाडौँमा छन् भनेपछि केही मुभमेन्ट हुनेवाला छ, केही आन्दोलन हुनेवाला छ, अनि जनताले दुःख पाउनेवाला छन्। म त सिधा के भन्छु भने काठमाडौँको जनतालाई पोलिटिक्ससँग मतलब छैन अहिले। हेर्नुहोस्, अहिले तपाईँ देख्नुभयो होला नेपालभरिमा सबभन्दा कम चुनाव लागेको सहर हो यो। किनभने जहाँ उन्नति हुन्छ, जहाँ प्रगति हुन्छ, जहाँ मान्छेसँग काम हुन्छ, त्यहाँ राजनीतिप्रति त्यति साह्रो चासो हुँदैन होइन। यो विषय भन्न खोजेको म चाहन्छु नेपालभरि नै चासो नहोस्, कम होस्, नेता एक्लै भोट माग्दै हिँडिरहेको होस् होइन, त्यो आशयमा लेखेँ।
ओके, यो जो अघि पनि मैले भने होइन, बिहान गुड मर्निङ भनेर लेख्नुहुन्छ, राति सपनाको कुरा पनि गर्थेँ, सपनामा दीपक यो आज यस्तो स्ट्याटस लेख्नु पऱ्यो, भोलि बिहान चाहिँ यस्तो हुन्छ भने आउँछ कि के हो यहाँले मर्निङ गुड मर्निङ बिहान बिहान यस्तो सोच, यस्तो पोजिटिभ भाइब्स कसरी ल्याउनुहुन्छ यहाँले?
म एक त मान्छे नै पोजिटिभ छु, तपाईँले देखिहाल्नुभयो मलाई गरेको गालीमा पनि म मुस्कुराउँछु। म भगवान्सँग प्रार्थना के गर्छु भने सकेसम्म मबाट मिस्टेक नहोस् कोसिस गर्छु, तर मान्छे हुँ भइ नै हाल्छ। तर अब मिस्टेक भयो भने पनि, मलाई गाली गऱ्यो भने पनि म त्यसलाई फेसबुकमा ब्लक गर्ने, त्यसलाई अभोइड गर्ने सकेसम्म गर्दिनँ, सकेसम्म कन्भर्सेसन गर्छु। किनभने उनीहरूको दायित्व हो दीपक राजगिरीलाई गाली गर्न भनेको। मलाई उनीहरूले गाली किन गर्यो भने मलाई दिमागमा राखेको छ उनीहरूले होइन, नत्र भने इग्नोर गर्थ्यो मलाई। You love me, you hate me, but you don't ignore me होइन। यो म यो कुरामा विश्वास गर्छु।
ओके, यसको कमेन्टहरूमा जाउँ। रमेश पौडेलले लेख्नुहुन्छ, जुन दिन नेतालाई साइरनको सट्टा शङ्ख र गाउँको सट्टा घाट लगिँदैन तबसम्म शान्ति कहाँ भन्नुभएको छ।
त्यो अलिक बढी नै भयो।
त्यस्तो पनि होइन। आखिर बनाउने त देश बनाउने जिम्मा त नेताहरूकै हो। हाम्रो काम झकझकाउने हो। हाम्रो देशको नेताभन्दा धेरै खराब नेताहरू देखेको छु मैले अन्त, होइन, धेरै ठाउँहरू छ त्यस्तो। हाम्रो देशको नेताहरूमा खराबी छ, तर राम्रो कुराहरू पनि छ।
अर्को रोयल गिरी लेख्नुहुन्छ, गाउँमा रोड नै छैन बनेको, गाडी गुडाउनु त कता हो कता, मान्छे हिँड्ने बाटो पनि छैन, अनि के को साइरन बजाउनु नि, हेलिकप्टर चार्टर पो गर्दैछ नि यहाँ त।
होइन, तर यो बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि 46 सालपछि गाउँ गाउँसम्म बाटो पुगेको छ। यो मान्नुपर्छ। विकास निर्माणहरूको काम भएको छ। अहिले गाडी नपुग्ने ठाउँ धेरै कम छ। साइरन त बज्छ।
ओके, अर्को कमेन्टमा चाहिँ सटायर हान्नु भएको छ उहाँले नेताहरूलाई नै होइन। श्याम कृष्ण नेपाल लेख्नुहुन्छ, हामी गाउँलेहरूलाई पनि के को पिर, राम्रो नेता किन चाहिएको छ, रक्सी मासु फ्रीमा खाइएको छ भन्नुभएको छ।
चुनाव आएपछि एक किसिमको त्यो हुनु स्वाभाविक हो। अस्ति मैले एउटा हेरेको थिएँ टेलिभिजनमा, निर्वाचन आइसकेपछि कस्तो हुन्छ भने जङ्गलको बाघले एक दिन मृगलाई नमारिकन यसो हेरेर गयो अरे। अनि मृगको बच्चाले मृगलाई सोध्यो अरे, आज बाघले त हामीलाई हेरेर मात्र गयो आमा, चुनाव आयो क्या हो? त्यस्तै हो।
अब अर्को स्ट्याटसमा जाउँ होइन, यो पनि रमाइलो छ। यहाँको स्ट्याटसहरू एकदमै लाइक रमाइलो पनि हुन्छ, कतिले बुझ्छन् पनि कतिले बुझ्दैनन् पनि होइन। अब अर्को चाहिँ दर्शकले काटेको टिकटले कलाकारहरूको भ्यालु बढ्छ, पार्टीले दिने टिकटले होइन, छाडौँ राजनीति गरौँ कलाकारिता।
यो चाहिँ मेरो मनले लेखेको कुरा हो, अझ मनको गहिराइबाट लेखेको कुरा हो। मैले कति कलाकार साथीहरूलाई पार्टीमा लागेको, टिकटको लागि गिटगिटाएको, हात जोडेको, अनुनय विनय गरेको देखेको छु। त्यो पहिचान तपाईँले आफूले बनाउनु भएको हो। जस्तो दीपक राजगिरी भन्ने पहिचान मलाई कुनै दलले बनाइदिएको होइन, आफूले बनाएको हो। अनि यो नाम, यो ब्यानरलाई म लिएर गएर त्यो एउटा टिकट पाएन भनेर एउटा नेता कहाँ गएर टिकटको लागि गएर के हुन्छ? न तपाईँले एउटा देश चेन्ज गर्न सक्नुहुन्छ, सिस्टम चेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि अनि किन मेरो भ्यालु त दर्शकले टिकट काटेपछि नै बढ्ने हो नि, एउटा पार्टीको टिकटको लागि किन दौडधुप गर्ने भन्ने आशय मैले मेरो कलाकार साथीहरूलाई राजनीतिमा त्यति लुप्त नहुनुहोस् भन्ने सल्लाह मात्रै हो।
एकजनाले लेख्नुहुन्छ होइन, भोला शिवाकोटी लेख्नुहुन्छ, तपाईँको कुण्डलीमा पनि मन्त्री पद लेखिएको छ है भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ त्यो कुरालाई?
मेरो घरमा पनि मेरो साथीहरू पनि मलाई भन्छन्, तँ एक दिन मन्त्री हुन्छ जस्तो लाग्छ भनेर भन्छन् होइन। अब त्यसलाई मैले हाँसेर उडाउँछु। मन्त्री बन्न सक्ने खुबी चाहिँ राखौँ, मन्त्री चाहिँ नबनाउँ।
यदि केही गरी बन्नुभयो अरे होइन, के गर्नुहुन्छ यहाँले?
म मन्त्री बनेर मैले केही काम गर्ने, मैले डिसिसन गर्न सकेँ भने यो चाहिनुभन्दा बढी नचाहिने यो सङ्घ सङ्गठनहरू छ, तिनीहरूलाई म निष्क्रिय बनाउँछु। यो सङ्घ खोल्ने, अफिसमा काम नगर्ने, राजनीति गरेर हिँड्ने, र यो चिज बन्द नभएसम्म हाम्रो ब्युरोक्रेसी राम्रो हुँदैन।
यहाँले लेखेको जुन आफ्नो साथीहरूलाई लेखेको भन्नुभयो होइन, त्यसमा पनि आएको छ, युवराज निरौलाले लेख्नुहुन्छ, करिश्मा र रेखाको बारेमा नि दीपकजीले अलिकति मुख खोल्न मिल्छ भन्नुभएको छ। अब कस्तो खालको मुख खोल्ने हो त्यो चाहिँ यहाँबाट थाहा पाउँ।
करिश्माजी अहिलेको कलाकारहरूमध्ये अलिकति सफल हुनुभयो एक हिसाबले, किनभने टिकट पाउनु भएको छ होइन, उहाँ हो। र अर्को को करिश्मा सँगसँगै को रेखाजी भन्नुभएको छ।
रेखाजी भन्नुभएको छ।
अनि रेखाजी, अब रेखाजीलाई त म सिनेमै बनाउन सल्लाह दिन्छु पर्सनली। उहाँ पोलिटिक्समा उहाँको दाल गल्न सक्दैन, किनभने उहाँ स्पष्टवादी हुनुहुन्छ, पक्क बोल्नुहुन्छ म जस्तै, र राजनीतिमा पक्क बोल्ने होइन, सोचेर बोल्नेहरूको बढी जित हुन्छ।
प्रशान्त प्याकुरेल लेख्नुहुन्छ, हरेक कुरालाई गलत तरिकाले चित्रण नगरौँ न, विश्व राजनीतिमा यस्ता धेरै उदाहरण छन् जहाँ कलाकारले राजनीतिमा आएर उदाहरणीय काम गरेर देखाएका छन्, सकिन्छ समर्थन गरौँ, सकिन्न भने फेसबुकमा चटक नदेखाउँ भन्नुभएको छ।
त्यो आफ्नो एउटा धारणा राखेको हो। मलाई यसको मतलब चाहिँ कलाकारले राजनीति गर्दै नगर नआऊ भने पनि होइन। मैले चाहिँ के भने कलाकारहरूले बिचरा कोमल ओलीले टिकट पाएनन् भनेर दुखेसो सुने, त्यो दुखेसोले चित्त दुख्यो नि, म एउटा कलाकार हो। इतिहास हेर्नुहोस् न, राजनीतिक दलले कलाकारलाई कठपुतली मात्र बनाउँछ, नचाउँछ मात्रै। हामी बाँदर जस्तो गरेर भिड जम्मा गर्छ, नचाउँछ, भोट माग्छ अनि कलाकारलाई साइड लगाइदिन्छ। त्यो काम किन गर्ने? दर्शकलाई त, कलाकारलाई त दर्शकले एकदम माया गरेछ नि, अनि कलाकारै भएर बसौँ न।
एउटा रहेको छ जुन मलाई पनि मन परेको थियो होइन, धीरज तुलाधर लेख्नुहुन्छ, सब कलाकार नै त हुन् दाइ, मात्र रङ्गमञ्च फरक अनि पैसा वसुल्ने तरिका फरक, तपाईँहरू हँसाउनुहुन्छ, यी डाम्नाहरू रुवाउँछन्।
फरक छ। राजनीति भनेको समाजसेवा हुनुपर्थ्यो, तर यो कमाउने भाँडो भयो। कलाकारिता भनेको चाहिँ तपाईँ के भने दर्शकले जुन दिन रुचाउनु भएन हामी आउट हो। नेतालाई रुचाएन भने ऊ फेरि घुमाएर पार्टीले फेरि समानुपातिकमा लिएर आउँछ त्यसलाई। हेर्नुहोस्, फरक छ।
अब अर्को स्ट्याटसमा जाउँ, सम्भवतः लास्ट स्ट्याटस रहेको छ। नोभेम्बर 1मा यहाँले घोषणापत्र तयार गर्नुभएको थियो फेसबुकबाट। म त्यसलाई पढ्छु र त्यसको कुरा पनि बुझ्छु है त। चुनावी घोषणापत्र जस्तो सबै मित्रहरूले फेसबुकै घोषणापत्र जारी गरेकाले नैतिक सङ्कट परेकोले मद्वारा पनि जारी हुँदैछ। जुन क्षेत्रमा बस्यौँ, काम गऱ्यौँ, त्यही क्षेत्रको उछितो काट्ने यही लाइनका साथीभाइ व्यङ्ग्य हानेर आफू चाहिँ भयङ्कर नैतिकवान देखाउन नखोज्ने, दिनमा 7वटा स्ट्याटस हालेर वाक्क नबनाउने, रातभरि ग्रुप च्याट गरेर बिहान कसलाई पेल्ने भनेर योजना नबनाउने, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने, सकिन्न भने मुख बुझो लगाएर बस्ने, एउटा पार्टीको भात खाएर अर्को पार्टीलाई बान्ता आउने गरी नपेल्ने, 4 महिना अघि पाएको अवार्डको फोटो 6 महिनापछि हालेर बासी सन्देश नदिने, फेसबुकै घोषणापत्र भनेर आफै लेख्ने र आफै लागू नगर्ने, दोहोरो चरित्र नदेखाउने, बाँकी निर्वाचनपछि भनेर लेख्नु भएको छ।
यो चाहिँ रमाइलोको प्रसङ्गमा लेखेको हो। जितु नेपालजीले एउटा 20-21 बुँदे सार्वजनिक गर्नुभएको थियो र त्यो चाहिँ राम्रो पनि थियो। अनि त्यसै क्रममा चाहिँ नि हामीले ठट्यौलीको रूपमा यसलाई युज गरेको हो। यसमध्ये कतिवटा हकिकत पनि छ। एउटा चाहिँ माग्ने बुढालाई जिस्काएको पनि हो। उहाँले 6 महिना अगाडि पाएको अवार्ड त्यो पछि हाल्नुभएछ पाएँ भनेर। मैले त्यस्तो नगर्नुहोस्, पाएपछि मैले अवार्ड पाएँ भनेर हाले भइहाल्यो भनेर भनेको। अब अरू चाहिँ अब हाम्रो क्षेत्रलाई गाली गर्ने कुरा त मैले अघि नै भनिहालेँ। र कतिपय बुढाहरू छ, यो चाहिँ रमाइलोको लागि विशेष गरेर बढी लेखेको हो र सोसियल मिडिया हो। यसमा आज के लेखौँ के लेखौँ भनेर अनि फ्याट्ट जे पनि हाल्ने बानी हुन्छ प्रायः क्या। आज मेरो स्ट्याटस आएन भन्यो भने ल पृथ्वी नै पल्टेला जस्तो गरेर जे पाए त्यही हाल्छन् नि, त्यो नगरौँ, आएन भने नलेखौँ होइन। यो सन्दर्भमा साथीहरूले रमाइलो गरे हो यो चाहिँ।
ओके, जितुजीले पनि कमेन्ट गर्नुभएको छ त्यसमा होइन, अब सबै साथीहरूको घोषणापत्र पढ्ने र हाँस्ने, यसको सुरुवात गर्नेलाई विशेष स्थान दिइने।
उहाँलाई जिस्काएको हामीले अनि उहाँले जवाफ दिनुभएको यो।
अर्को मधुसूदन ढकालजीले लेख्नुहुन्छ, होइन कलाकारहरूको चुनाव आएको हो र सबका सब घोषणापत्र जारी गर्दै बसा छन् त, बरु यो टिमै मिलेर घोषणापत्र भन्ने फिल्मै बनाए हुन्थ्यो नि।
उहाँको कुरो सही हो। भनौँ त हामी कलाकारहरू चाहिँ अब यो अनेक थरी लेखेर बस्नुभन्दा सिनेमाको विषयमै सोच्नु राम्रो भन्ने कुरा राम्रो हो।
जस्तो अर्को एकजनाले लेख्नु भएको छ, एक्टरले एक्टिङ गरेकै सुट गर्छ, पोलिटिक्स होइन, बेलैमा बुद्धि पुगाउँदा राम्रो भनेर लेख्नु भएको छ।
त्यो विषयमा त म सहमत छु, म अघिदेखि भनिरहेको छु सहमत छु।
ओके, लास्टमा यो स्ट्याटसमा चाहिँ कति प्रायले चाहिँ होइन सबैजनाले यहाँले माग्ने बुढालाई सटायर हान्नुभएको हो भनेर पनि कति कुराहरू कमेन्टहरू पनि आएको थियो होइन, त्यसमा के भन्नुहुन्छ?
हो, जिस्काएको हो, सटर हानेको भने हामी इनबक्समा कुरा गर्थ्यौँ अनि यतातिर हाल्यो, रमाइलो गरेको। हामी वास्तवमा माग्ने बुढा र म भगवान् कृपाले सबै दर्शकको मायाले हामी एकदमै राम्रो साथीहरू हौँ। एकअर्काको कमेन्ट पनि गर्छौँ, जिस्काउँछौँ। हामी बिच एकदम स्वस्थ खालको रिलेसन छ। र जस्तो म अवार्डमा जान्न, अब कुनै पनि अवार्डमा त्यो कुरा साथीहरूलाई चित्त बुझेको छैन, जान जा भन्छन् मलाई, म जान्न भन्छु, किनभने म अग्रेसिभ टाइपको छु, चित्त नबुझेको कुरो बोलिहाल्छु अनि यो समाज बोलिहालेको मन पराउँदैन, अनि बेटर म जान्न भनेर मैले नजाने डिसिसन गरेको हुँ। त्यस कारण अवार्डको बारेमा त म झन् धेरै बोल्दै बोल्दिनँ आजकल। भए पनि ठिक छ, नभए पनि ठिक छ, दिए पनि ठिक छ, नदिए पनि ठिक छ। अनि यस्तो कुरामा हामी रमाइलो गर्छौँ, त्यति मात्रै हो।
यो थियो लास्ट स्ट्याटस र लास्ट स्ट्याटसको लास्ट कमेन्ट पनि मैले पढिसकेँ होइन। अब यो सबै पढेर यो सबै बुझेर एज अ होल यहाँलाई चाहिँ आफ्नै स्ट्याटस र आफ्नै स्ट्याटसमा आएको कमेन्टहरूलाई चाहिँ समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मलाई के लाग्छ भने मान्छेहरू चाहन्छन् म लेखौँ, र कतिपय मान्छेहरूलाई म बिजी पनि बनाइदिन्छु। मैले लेखेपछि उहाँहरू दोहोरो संवादमा आउनुहुन्छ, त्यो राम्रो पनि हो।
अनि एउटा म आफैले पनि सुध्रिने मौका हो। र स्ट्याटस भनेको चाहिँ तपाईँको मनको विचार हो, त्यो विचार पोख्ने एउटा माध्यम फेसबुक भएको छ र मसँग लाखौँ श्रोताहरू दर्शकहरू मसँग गाँसिनु भएको छ, त्यो मेरो अर्को राम्रो कुरा हो र अलि स्ट्रङ पनि भएको छ, त्यसले मेरो विचार व्यक्त गर्दाखेरि सजिलो पनि भएको छ। र यसले गर्दाखेरि म कतिपय ठाउँमा म सच्चिने मौका पनि पाउँछु, कतिपय ठाउँमा मेरो विचारहरूमा साथीहरू समर्थन पनि गर्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ म यसलाई एकदम पोजिटिभली लिन्छु र कतिपय ठाउँमा अनि मैले सुधारेको पनि छु आफूलाई, अलिकता वचन शब्दहरू अलिकति सभ्य होस् भन्ने कोसिस गरेको छु। र म अहिले यो यही फेसबुकले मलाई सहने बानी पनि बसालेको छ, गाली सहने। तपाईँ संसारमा धेरै कम प्रतिशत मान्छे गाली सहन सक्छ, तर म त्यसमा पर्दिनँ, म सहन्छु। त्यस कारणले गर्दाखेरि मलाई एकदम पोजिटिभली ल्याएको छु, एकदम I'm enjoying this.
लास्टमा अब यहाँको दर्शकलाई, यहाँको शुभचिन्तकलाई होइन, यो अब सबै कमेन्टहरू देखेर, आफ्नो स्ट्याटसहरू देखेर होइन, केही भन्न चाहनुहुन्छ, केही छ?
म के भन्न चाहन्छु भने म समाजको एउटा सदस्य हुँ। तपाईँहरूको विचार कतिपय मनपर्छ, सामान्य मान्छेको विचार मन परेको हुन्छ, म लाइक गरिदिरहेको हुन्छु। मेरो पनि विचार हो, कहिलेकाहीँ सहमत हुनुहुन्छ, कहिले हुनुहुन्न, अनि कहिलेकाहीँ म गल्ती हुन्छु, मलाई गल्ती नै लेखिदिइहाल्नुहुन्छ। र मैले यसलाई सिनेमा प्रचार प्रसारको माध्यम मात्र बनाएको छैन, म खालि फिल्मको मात्र राखेँ भने पनि मजा भएन, कहिले राजनीति, कहिले खेलकुद, कहिले के कहिले के। र यस्तो कुरामा तपाईँहरूको एकदमै राम्रो सपोर्ट छ, फलोवर्स पनि एकदम बढिरहेको छ मेरो, यसको लागि म एकदम thank you भन्न चाहन्छु।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई टाइम दिनुभएको।
Thank you very much.